ड्राइभिङ लाइसेन्सको जुन तपाईहरुले अनलाइन आवेदन दिनुहुन्छ, अनलाइन आवेदनमा ड्राइभिङ लाइसेन्सको विशेष गरी वर्ग ए जुन क वर्गको मोटरसाइकल, स्कुटर, मोपेड है, के वर्गमा पनि जुन सवारी चालक अनुमति पत्रको लागि लिइने लिखित परीक्षाको लागि चाहिँ सोधिने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर है। हरेक प्रश्न हरेक परीक्षामा चाहिँ यी प्रश्नहरू चाहिँ पर्छ है। तपाईहरुले हेर्नुहोला, याद गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। यो निकै नै महत्त्वपूर्ण रहेको छ ड्राइभिङ लाइसेन्स परीक्षामा सोधिने प्रश्नहरू है। प्राय हरेक पल्ट नै सोधिरहने प्रश्नहरू चाहिँ पर्दछ। यसमा के रहेको छ भन्दाखेरि चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ है? चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ भन्दाखेरि चालकले राति बाटो देखोस् भनेर यो पनि हुन त हो, तर यो चाहिँ चौबाटोमा ट्राफिकै लाइट चाहिँ ट्राफिक कन्ट्रोल गर्नको लागि हो है। ट्राफिक कन्ट्रोल गर्ने है, ट्राफिक लाइट भनेपछि यो चाहिँ ट्राफिक कन्ट्रोल। त्यसै गरी तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? केले गर्दैन? ट्राफिक प्रहरीले ट्राफिक कन्ट्रोल गर्दैन कि, यातायात व्यवस्था विभागले गर्दैन कि, सडक रेखाले गर्दैन कि, ट्राफिक सङ्केतले गर्दैन कि, हैन? सडक ट्राफिक कन्ट्रोल गर्ने त ट्राफिक प्रहरी पनि हो, सडक ट्राफिक कन्ट्रोल गर्ने सडक रेखा पनि हो, त्यसपछि ट्राफिक सङ्केत पनि हो है। तर यातायात व्यवस्था विभाग भनेको चाहिँ जुन ड्राइभिङ लाइसेन्सहरू त्यसै गरी राजस्वहरू उठाउने निकाय भएको हुँदाखेरि है ख नम्बरकोले चाहिँ गर्दैन। उत्तर चाहिँ ख नम्बरको रहेको छ है, यहाँ पनि ख नम्बरमै ठिक लागेको छ। त्यसै गरी विशेष गरी यस्ता सिग्नल है, यस्ता यो साङ्केतिक ट्राफिक सङ्केतहरू चाहिँ हरेक परीक्षामा पर्ने नै गर्दछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्ने कुरा रहेको छ है। यो पी लेखेको ट्राफिक चिन्हले चाहिँ तपाईहरुले पी भन्ने बित्तिकै पार्किङ स्थल जनाउँछ भन्नुहोस् है। यहाँ उत्तर रहेको छ ग नम्बरको है, पी देख्ने बित्तिकै पार्किङ स्थल। त्यसै गरी यो चाहिँ यो बाण एकातर्फी स्ट्रेट बाण देखाएको छ भने यो चाहिँ अब यो त एकतर्फी मात्र देखाएको छ हैन, यतातिर मात्रै देखाएको भएर यो चाहिँ एकतर्फी बाटो भनेर तपाईहरुले बुझ्नुहोस्। यसलाई चाहिँ पूर्वतर्फ पश्चिमतर्फ दुईतर्फी बाटो भनेर नबुझ्नुहोस्, एकतर्फी बाटो है, एकतर्फी बाटो हो चाहिँ यसको उत्तर रहेको छ। र यसमा चाहिँ जुन रेन्ची एउटा मेसिनरी सामान अनि एरो देखाएको छ, यसको चाहिँ वर्कसप है, यो चाहिँ वर्कसप छ है भनेर यसको सिग्नल रहेको छ। र यो प्लस चिन्ह त तपाईहरुलाई धेरैलाई थाहा छ, यो प्लस चिन्ह चाहिँ तपाईहरुको प्राथमिक उपचारको चिन्ह रहेको छ है, तपाईहरुले प्राथमिक उपचारको चिन्ह रहेको छ। र यसरी गाडीलाई देखाएर यसरी घुमाउरो पाराले फेरि माथि देखाएको छ भने यो चाहिँ तपाईहरुले चाहिँ उछिन्ने ठाउँ है, तपाईहरुले चाहिँ यसमा चाहिँ ओभरटेक गर्ने ठाउँ भनेर उछिन्ने ठाउँ भनेर एउटा यो सङ्केत दिएको है, उछिन्न मिल्ने ठाउँ है, ओभरटेक गर्न मिल्ने ठाउँ भनेर चाहिँ यो सङ्केतले जुन चाहिँ जनाउँछ। र त्यसै गरी यस्तो सङ्केत है, यसमा टेलिफोनको सङ्केत रहेको छ। यो टेलिफोनको सङ्केतले चाहिँ के जनाउँछ? टेलिफोनै हो यो है, कुनै इन्टरनेट पनि होइन, कुनै टुल्स पनि होइन, प्रहरी पनि होइन, यो चाहिँ टेलिफोनै जनाउँछ। र यसरी यो माथिपट्टि रेडले बन्द गरेको र तलपट्टि व्हाइट भनेको चाहिँ यो चाहिँ के हो, यो ब्लकेज जस्तो पनि देखिन्छ। यो चाहिँ बाटो समाप्त भनेर तपाईहरुले बुझ्नुपर्छ है। यो बाटो सिधा गएर यहाँ चाहिँ बाटो छैन है, समाप्त भन्दा यसरी रेड लाइन चाहिँ दिने गर्दछ, बाटो समाप्त। र त्यसै गरी यो मान्छे हिँडिरहेको है, ट्रायङ्गलभित्र चाहिँ मान्छे हिँडिरहेकोले चाहिँ पैदल यात्रीको बाटो हो है यो है, पैदल यात्रीको बाटो। यो चाहिँ कुनै विद्यालय पनि होइन, प्रहरी पनि भन्न खोजेको होइन, बिग्रेको बाटो नै भन्न खोजेको होइन, यो चाहिँ पैदल यात्रीले हिँड्ने बाटो। र यो चाहिँ पेट्रोल पम्प जस्तो सिग्नल चाहिँ तपाईहरुलाई थाहै छ है, पेट्रोल पम्प है, डिजेल पेट्रोल मट्टीतेल पाउने ठाउँ। र यस्तो चिन्ह है, बेडमा एकजना सुतेको जस्तो चिन्ह, यसले चाहिँ के जनाउँछ? यो चाहिँ बास बस्ने ठाउँ पनि जनाउँछ है, बास बस्ने ठाउँ हो यो है। जस्तो विश्राम स्थल पनि होइन, रिफ्रेस सेन्टर पनि होइन, अस्पताल पनि होइन, यो चाहिँ बास बस्ने ठाउँ है, यस्तो जनाउँछ। अब यही माथि फेरि प्लस चिन्ह देखायो भने चाहिँ यो चाहिँ के हो? यो चाहिँ अस्पताल हो है, यो चाहिँ अस्पताल। र त्यसै गरी यसरी चिया चाहिँ चियाको कप जस्तो देखाएको यो चाहिँ जलपान गर्ने ठाउँ हो है, चिया खाने ठाउँ हो अथवा खाजा घर हो भनेर यसरी देखाउँछ। यो घर पनि होइन, मन्दिर पनि होइन, विद्यालय पनि होइन। र त्यसै गरी यस्तो ट्राफिक चिन्हले है साइकल रहेको छ, साइकललाई एरो दिएको छ र दुईजना मान्छेहरू हिँडिरहेको छ, यो चाहिँ पैदल यात्री र साइकलको मात्रै बाटो है, यो चाहिँ पैदल यात्री र साइकलको बाटो है। यो कुनै विद्यालय पनि होइन, भिडभाड हुने क्षेत्र पनि होइन, केटाकेटी पनि होइन है, केटाकेटी पनि होइन, किनभने बाबा र एकजना बाबु अथवा नानी जस्तो देखिन्छ। यो चाहिँ पैदल यात्री र साइकलको बाटो। यसरी साइकल मात्रै देखायो भने यो चाहिँ साइकल मर्मत गर्ने ठाउँ होइन कि यो चाहिँ साइकलको बाटो है, बाटोकै कुराहरू हुन्छ नि त यहाँ, त्यही भएर ट्राफिकमा बाटोकै कुराहरू, बाटोकै नियमहरू हुने भएर यो चाहिँ साइकलको बाटो। यसै गरी यहाँ बस मात्रै यसरी देखाउँछ भने यो चाहिँ बस बिसाउने है, बस रोकिने ठाउँ। त्यसै गरी यसरी यो रुखमा यसरी घुमाएर देखाएको छ भने यो चाहिँ वनभोज स्थल है, वनभोज स्थल है। रुख मात्रै भएको थियो भने यो। र त्यसै गरी यस्तो ट्राफिक चिन्हले चाहिँ जुन जेब्रा क्रसिङ पनि छ यहाँ है, जेब्रा क्रसिङ, त्यसपछि यहाँ डट डट लाइन पनि रहेको छ, यो चाहिँ जेब्रा क्रस नै जनाउँछ। र त्यसै गरी यस्तो है यो धर्के, यो बाङ्गे चाहिँ बाङ्गे लाइनिङहरू तानिएको ठाउँ, यो चाहिँ अत्यन्त जरुरी भए मात्रै राख्ने भनेर रहेको छ। यो चाहिँ अत्यन्त जरुरी चाहिँ सवारी साधनहरू यहाँ राख्ने ठाउँ रहेको छ है, यो बाङ्गे टाङ्गे लाइनमा चाहिँ है। र त्यसै गरी अर्को रहेको छ सडक छेउका रेखाहरू है, यो चाहिँ सडक छेउका रेखाहरू कि त पहेँलो लाइनहरू चाहिँ यसरी दिएको हुन्छ कि त सिधा पहेँलो लाइनहरू देखाएको हुन्छ, यो चाहिँ सडक छेउका रेखाहरू रहेको छ। त्यसै गरी अर्को रहेको छ यसरी यो लाइनिङहरू रहेको छ, यो चाहिँ सडक बिचका रेखाहरू है। तपाईँहरूले सडकको बिचमा के यसरी डट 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 पाउनुहुन्छ, यो डट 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 भयो भने यसमा चाहिँ तपाईँहरूले ओभरटेक पनि गर्न सक्नुहुनेछ। यसरी सिधा लाइन भयो भने चाहिँ तपाईँहरूले यसमा चाहिँ ओभरटेक गर्न सक्नुहुन्न है। यो चाहिँ सडक बिचका रेखाहरू नै रहेको छ। र यसरी यो काट्टा गरेको है, यसरी यो काट्टा चिन्ह गरेको चाहिँ यो चाहिँ रोक्न निषेध है, यहाँ चाहिँ रोक्न निषेधै भनौँ है, यसमा प्रवेश निषेध पनि होइन, पार्किङ निषेध पनि होइन, पी लेखेर काटे भए पार्किङ निषेध हुन्छ, उछिन्न निषेध पनि होइन, यो चाहिँ रोक्न निषेध भनेर जनाउँछ। र यसरी पीलाई काटिएको है, पीलाई काटिएको अवस्थामा, यसरी काटिएको अवस्थामा यो चाहिँ पीलाई काटिएको अवस्थामा यो चाहिँ पार्किङ स्थल रहेको छ। त्यसै गरी अर्को यहाँ रहेको छ, तपाईँहरूलाई मैले एउटा कन्फ्युज नहोस् भनेर हो, यहाँ अहिले तल आउँछ अर्कोमा है। त्यसै गरी यस्तो ट्राफिक चिन्ह यसरी यो रेडमा यसरी लाइनिङमा चाहिँ यो चाहिँ प्रवेश निषेध रहेको छ है, ब्यान गरिएको क्षेत्र प्रवेश निषेध। त्यसै गरी यसरी यो धर्को यसरी गएर यसरी काट्टा गरेको ठाउँ चाहिँ यो चाहिँ दायाँ मोड्न निषेध है, दायाँ मोड्न है, दायाँ दाहिनेतिर मोड्न निषेध। यो चाहिँ फेरि बायाँ मोड्न निषेध है, बायाँ मोड्न निषेध रहेको छ यो सङ्केत। त्यसै गरी यसरी यो आकारले घुमाइएको यो चाहिँ युटर्न गर्न निषेध है, युटर्न गर्न निषेध रहेको छ, ब्यान गरेको छ। यसरी 40 लेखेर गोलो घेरा बनाएको यो चाहिँ अधिकतम गति सीमित है, तपाईँहरूले 40 भन्दा बढी चाहिँ स्पिड चाहिँ चलाउन पाउनुहुन्न, 40 चाहिँ म्याक्सिमम स्पिड हो। र यसरी 1.8 मिटर भनेर यसरी दुईतिरबाट यसरी रेखाङ्कन गरिएको यो चाहिँ सवारी चौडाइको चाहिँ सीमितता रहेको छ। सवारी चौडाइ चाहिँ सवारीको चाहिँ चौडाइ चाहिँ 1.88 मिटर रहेको छ भनेर रहेको छ। यो चाहिँ उछिन्न निषेध है, यसरी सिधा गइरहेकोमा बाटोमा यसरी घुमाएर चाहिँ ओभरटेक गर्न उछिन्न निषेध भन्ने रहेको छ। यसरी चाहिँ यो चाहिँ हर्न निषेध रहेको छ। र यसरी यो स्टपमा कालो देखाएको ठाउँ चाहिँ रोक हेरेर जाऊ है, रोक हेरेर जाऊ भनेर यो चाहिँ अलर्ट गराएको छ। र यसरी चारवटा धर्कोहरू गोलो लाइनमा तानिएको छ। यो चाहिँ गति सीमा समाप्त है, गति सीमा समाप्त। तपाईँहरूले आफ्नो गतिलाई जति सक्नुहुन्छ कन्ट्रोलेबल गतिमा चाहिँ चलाउन सक्नुहुनेछ। र त्यसै गरी यसरी यो धर्को माथि दिएको चाहिँ सिधा मात्र जाऊ है, स्ट्रेट बाटोमा चाहिँ बाटो स्ट्रेट छ, स्ट्रेट मात्रै जाऊ भनेको छ। र यसरी चाहिँ अगाडि गएर बायाँ मोड भनिएको छ। यो चाहिँ अगाडि गएर बायाँ मोडतर्फ मोड भनिएको यो सङ्केत रहेको छ। र यसरी चाहिँ कुनैतिरबाट जाऊ है, जुनसुकै भए पनि दुईतिरैबाट तपाईँहरूले चाहिँ जान मिल्यो र जुनसुकै बाटो भएर पनि जाऊ, कुनैतिरबाट जाऊ भन्ने सङ्केत रहेको छ। यो चाहिँ गोलो रहेको छ। यो चाहिँ गोलो चाहिँ सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भनेको छ है। यसरी दाहिनेबाट आउनेलाई जान देऊ भनेर यो चाहिँ गोल घुम्ती बनाइएको छ। त्यसै गरी 17T 17 टन यो चाहिँ सवारीको चाहिँ भार सीमा है, वेट है, सवारीमा कति भार वहन क्षमता भएर त्यो बाटोमा गुड्ने हो, यो चाहिँ 17 टनसम्मको मात्रै गुडाउन पाउने भनेर सवारी भार सीमा रहेको छ। र यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यसरी यो लाइन दिएको एरो दिएको चाहिँ यो चाहिँ बायाँतर्फ मोड भनेको हो र यसरी चाहिँ बायाँतर्फ च्याप भनेको हो यो सिग्नलले। त्यसै गरी यसले स्ट्रेटले चाहिँ एकतर्फी मात्रै सवारी जान्छ भन्ने कुरा यसले चाहिँ जनाउँदछ। र त्यसै गरी यसले चाहिँ रोक र जान देऊ भनेर जनाउँछ है, रोक र जान देऊ भनेर जनाउँछ। त्यसै गरी यस्तो चिन्हले चाहिँ ट्रकलाई निषेध भनिएको छ र यस्तो ट्राफिक चिन्हले चाहिँ 10 मिटर है, 10 मिटर चाहिँ सवारीको लम्बाइ सीमा भनेर यसरी रहेको छ। हुन्छ, बाँकी अर्को भागमा पनि म दिनेछु, यो निकै महत्त्वपूर्ण रहेको छ, हेर्नुहोला, टिप्पण गर्नुहोला।